सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान सम्पर्कविहीन भएको पीडा बोकेर आफ्नो सन्तान खोज्न अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। 2059 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा कहाँ गएको केही अत्तोपत्तो छैन। हराएकै आज 23 वर्ष भयो। परिवारले छोरा खोज्न धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्यो, तर कहीँ कतैबाट सन्तानको अत्तोपत्तो नभएको पीडा बोकेर सन्तान भेटिने आशामा अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुरमा हुनुहुन्छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
धनसरा।
धनसरा। धनसरा के?
ढकाल।
ढकाल। घर कहाँ हो हजुरको?
घर पहिला त सुर्खेत हो, अहिले नेपालगञ्ज बस्छु म।
नेपालगञ्ज कुन ठाउँ बस्नुहुन्छ?
कोहलपुर 14 हन्तारपुर।
छोरा हराउँदा हजुरको सुर्खेत बस्नुहुन्थ्यो?
नै होइन, हराउँदा त नेपालगञ्ज।
नेपालगञ्ज। हजुरको श्रीमानको नाम के हो?
कालिका प्रसाद ढकाल।
कालिका प्रसाद ढकाल। छोराको नाम के हो? हराउने छोराको नाम?
कमल प्रसाद ढकाल।
कमल प्रसाद ढकाल। हराएको आज 23 वर्ष भयो। हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
14 वर्षको।
14 वर्षको। कसरी हराउनु भयो, कहाँ जानुभयो, केही छ त त्यहाँ हेरेर भनिदिनुहोस् त।
हामी त काममा गएको थियौँ, त्यो दिउँसो स्कुलबाट आएर गएछ।
केही अत्तोपत्तो छैन। कतिमा पढ्नुहुन्थ्यो उहाँ?
छैन केही पनि। 9मा।
कहाँ पढ्नुहुन्थ्यो?
त्यही नेपालगञ्जकै स्कुलमा।
नेपालगञ्जकै स्कुलमा पढ्नुहुन्थ्यो। कमल प्रसाद ढकाल अहिले हराएकै 23 वर्ष भयो होइन त?
हजुर। ढकाल।
केही भन्न चाहनुहुन्छ छोरालाई?
हजुर हजुर।
मनैदेखि केही भन्न मन छ?
के भन्ने भने जहाँ भयो भने घर आऊ छोरा भन्न चाहन्छु। जहाँ भए पनि छिटो घर आऊ भन्छु मैले। कहीँ यस्तो खोज्दा पनि भेटेकै छैन अहिलेसम्म।
आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा उहाँ अहिले हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। म बिन्ती गर्छु, कमल प्रसाद ढकाल सम्पर्कविहीन हुनुहुन्छ। 14-15 वर्षको उमेरमा घरबाट सम्पर्कविहीन छोरा आज हराएको 23 वर्ष बित्यो। 37-38 वर्षीय अहिले सन्तानको केही अत्तो पत्तो छैन। कतै छ कि भन्ने आशा बोकेर आउनु भएको छ। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, घर जम गरेर आफ्नै तरिकाले बस्नु भएको छ अथवा कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने खबर गरिदिनु होला। कसैले उहाँलाई देख्नु भएको छ भने भनिदिनु होला। एउटा आमा जसले सन्तानलाई 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्म दिन्छन् अनि त्यही संसारमा सन्तान हराएको पीडा बोकेर आज रुँदै आउनु परेको छ। कति विडम्बना हो, यो दुःख हो। म उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।